सरकारलाई बदनाम गर्ने नियत नराख्न प्रधानमन्त्री ओलीको आग्रह। एमसीसी सम्झौता नपढी विरोध भइरहेको टिप्पणी, अमेरिकी सेना आउँछ भन्ने अफवाह फैलाइएको आरोप। विदेशमा समस्यामा परेका नेपाली नागरिक फर्कने क्रम बढ्यो। हालसम्म करिब 2000 स्वदेश फर्किए। यो क्रम लामो समयसम्म जारी रहने प्रधानमन्त्रीको प्रतिबद्धता। र नेपालमा पीसीआर विधिबाट गरिएको कुल परिक्षणमध्ये 5%मा मात्र संक्रमण पुष्टि, 15% निको। फागुन महिनासम्म कोरोना नियन्त्रणमा आउने प्रधानमन्त्रीको विश्वास।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार भयो भनेर सरकारलाई जसरी पनि बदनाम गर्ने नियत नराख्न आग्रह गर्नुभएको छ। कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारका लागि भएको खर्च पारदर्शी नभएको भन्दै सडकदेखि सदनसम्म उठेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले म बाहेक कोही पनि भ्रष्ट छैन भन्ने सोच नराख्न आग्रह गर्नुभएको हो। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले 10 अर्ब क्वारेन्टाइन निर्माण लगायतका कोरोना संक्रमण नियन्त्रणका लागि प्रदेश र स्थानीय तहमा पठाएको समेत बताउनुभयो। उहाँले सङ्कटको बेला स्थानीय जनप्रतिनिधिहरूले गरेको कामको गुण मान्नुको साटो अपमान गर्न खोजिएको भन्दै सबै हिसाब केलाएर महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउने पनि बताउनुभयो।
उछाल्नेहरूलाई त उछाल्न सजिलो छ, 10 अरब कहाँ गयो भनेर, खोइ 10 अरब भनेर, अब यहाँ 10 अरब कताबाट देखाइदिने, यहाँ छ भनेर। 10 अरब त तल पठाइयो यही कामका लागि, महिनौदेखि मान्छेहरू खटेका छन्, क्वारेन्टिन निर्माण गरेका छन्, क्वारेन्टिनमा बस्नेहरूलाई खुवाएका छन्, क्वारेन्टाइनको बन्दोबस्त गर्नेहरूलाई उनीहरूले पनि खानु पर्ला, ती प्रबन्धहरू गर्नु पर्ला। अनि जनप्रतिनिधिहरूले पैसा खाए भन्दिन सजिलो छ, बहुतै दुःखका साथ कष्टका साथ जनप्रतिनिधिहरू काम गरिरहेका छन्, त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ।
प्रधानमन्त्री ओलीले स्वास्थ्य सामग्री ठेक्का गरेर ल्याउँदा ढिलो गरेको तथा छिटो प्रक्रिया मार्फत ल्याउँदा मिलेर भ्रष्टाचार गरेको भन्ने आरोपको खण्डन पनि गर्नुभएको छ। उहाँले विशेष परिस्थितिमा छोटो प्रक्रियाबाटै अगाडि बढ्नुपर्ने बाध्यता भएको स्पष्ट पार्दै स्वास्थ्य सामग्री खरिदमा कुनै पनि भ्रष्टाचार नभएको बताउनुभयो। उहाँले आफू पनि भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने बताउँदै आएको भन्दै सङ्कटको बेला कसैले भ्रष्टाचार गरे कडा कारबाही गर्ने समेत बताउनुभयो।
छिटो बाटोबाट किन किनिएन? बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा। अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको, मिलीभगत गरेर खाइयो, यहाँ फेरि अर्को कुरा, कसै गरे पनि नआउने, यस्तो खालको कुरा हुन भएन। यति बेला छोटो प्रक्रियाबाटै खरिद गरिन्छ, छोटो प्रक्रियाबाटै खरिद गर्ने हो। कतिपय व्यापारीहरू आन्तरिक प्रतिस्पर्धामा आउँछन्, त्यो प्रतिस्पर्धाबाट गरिने हो। प्रतिस्पर्धा गर्न नभ्याएदेखि अधिकार प्राप्त अधिकारीले बजार मूल्य के छ ती सबै हेरेर छोटो प्रक्रियाबाट खरिद गर्न सक्दछ। आवश्यकता औचित्य हेरेर यो विशेष परिस्थितिमा विशेष ढङ्गले गर्न सक्दछ। यदि त्यस्तोमा त्यस नाममा अनियमितता गर्यो भने यस्तो नोभल कोरोना भाइरसबाट आक्रान्त भएर दुनियाँ पीडित भएका बेला, देश पीडित भएका बेला, मानव जाति माथिको यस्तो अस्तित्व आएका बेला पनि कसैले भ्रष्टाचार गर्छ, भ्रष्टाचारमा लिप्त हुन्छ, देश र जनताको हित हेर्ने होइन, यस्ता बेला आफ्नो हित हेर्छ, राष्ट्रको बजेट मारेर देश र जनताप्रति बेइमानी गरेर आफू कमाउने धन्दामा लाग्छ भने त्यस्तालाई कडाभन्दा कडा कानुन गरिन्छ, सजाय गरिन्छ।
प्रधानमन्त्री ओलीले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नपढी विरोध भइरहेको पनि बताउनु भएको छ। एमसीसी बारे नेकपा भित्रै विवाद रहेको छ। एमसीसीले नेपालको सार्वभौमिकता सङ्कटमा पार्ने नेकपाका नेताहरूले बताउँदै आएका छन्। पार्टीभित्रको विवादका कारण उक्त सम्झौतालाई संसदमा छलफलका लागि अगाडि बढाइएको छैन। प्रधानमन्त्री ओलीले पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पायो भन्ने चिन्तन देखिएको भन्दै सबैले पढेर मात्रै धारणा राख्नुपर्ने सुझाव दिनुभयो। उहाँले अमेरिकी सेना नेपालमा आउने भन्ने अफवाह भएको पनि दावी गर्नुभयो।
एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि कान छ कि छैन यहाँ भनेर। दुःख दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लय लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई।
यस्तै प्रधानमन्त्री ओलीले नेपालमा कोरोना भाइरसको संक्रमण मङ्सिर अन्त्यबाट ओह्रालो लाग्दै जाने र फागुन महिनासम्म नियन्त्रणमा आउने विश्वास पनि व्यक्त गर्नुभएको छ।
दसैँ तिहार र छठ जस्ता चाडहरू आउँदैछन्, सधैँ यी चाड रमाइला हुन्थे हाम्रा लागि। यसपल्ट यी चाडहरूले फेरि सङ्क्रमण बढाउँछन् भन्ने पनि अवस्था छ। त्यसकारण यो खतराबाट हामी कति जोगिन सक्छौँ? यदि यस खतराले फेरि अलिकति हाम्रो ग्राफ बढाइदियो भने हामीले मङ्सिरमा फेरि ग्राफ अलिकति उँधो झर्दै गएको ग्राफ चाहिँ फेरि अलिकति मासतिर जान सक्छ र मङ्सिरको अन्तिमतिरबाट हामीले त्यस ग्राफलाई फेरि तल लान सक्छौँ र पुस माघसम्ममा हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। फागुनको महिना सम्भवतः नियन्त्रणको महिना हुन्छ, तर हामीले सङ्क्रमितहरूलाई आउन सहज ढङ्गले नदिने, भारतको सिमानाबाट वारवारी आउन नपाउने स्थिति अथवा छिरेर कोही उम्केर जान नसक्ने स्थिति, त्यस बेलासम्म उपयुक्त क्वारेन्टाइनको पनि हामीले व्यवस्था गरिसक्ने अवस्था र बाहिरबाट आउनेलाई पनि क्वारेन्टाइनमा राख्ने अवस्था, कोही पनि उम्किएर चाहिँ समुदायमा जान नसक्ने स्थिति, त्यो बनायौँ भने हामीले अहिलेसम्मको हामीले गर्ने टेस्टिङ अथवा हामीले सङ्क्रमितहरूको गर्ने ट्रेसिङ, यी सबै कुराहरूलाई हामीले उपयुक्त ढङ्गले गर्न सक्छौँ।
कोरोना महामारीका कारण विदेशमा समस्यामा परेका करिब 2000 नेपाली नागरिक स्वदेश फिर्ता भएका छन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई दिएको तथ्याङ्क अनुसार गएको 13 दिनमा 10वटा मुलुकबाट नेपाली नागरिकहरू उद्धार गरिएको छ। उहाँको अनुसार गत जेठ 21 गतेदेखि असार 1 गतेसम्म विभिन्न मुलुकबाट 1117 जना नेपाली नागरिक स्वदेश फिर्ता भएका हुन्। जसअनुसार सबैभन्दा धेरै कुवेतबाट 448 जना नेपाली घर फर्केका छन्। यस्तै युएईबाट 169 जना, बङ्गलादेशबाट 258 जना, ओमनबाट 166 जना, म्यानमारबाट 26 जना, अफगानिस्तानबाट 18 जना, अस्ट्रेलियाबाट 11 जना, जापानबाट 13 जना, हङकङबाट 7 जना र मलेसियाबाट 1 जना फर्केका छन्।
यो ल्याउने कुरा दुईटा कुरासँग सम्बन्धित छ। एउटा, कोभिड सङ्क्रमित छ छैन टेस्ट गरेर ल्याउनु पर्ने र कुनै कुनै देशले टेस्ट नगरिकन पठाइदिएको स्थिति पनि हुँदो रहेछ। अस्ति हामी युएईको सम्बन्धमा अलिकति अल्मल्यायौँ अथवा अल्मलियौँ, जे भने पनि टेस्ट नगरिकन मानिसहरू आए, जुन अन्तर्राष्ट्रिय WHO को मापदण्डमा त्यसरी पठाउन पाइँदैन। भारतबाट त कुरै छोडिदिउँ, भारतबाट त त्यो टेस्ट गरेर पठाउने कुराको अपेक्षै गर्न सकिँदैन, त्यो त एउटा हुल आएको मात्रै हो। जब एक महिनामा 2,41,862 जना आउँछन् त्यहाँ टेस्ट गरेर पठाउने भन्ने त्यो कुरै भएन। अरू देशहरूबाट हामीले टेस्ट गरेर ल्याउने गरेका छौँ। जापानबाट 13 जना ल्याएका छौँ, मलेसियाबाट 1 जना ल्याएका छौँ, म्यानमारबाट 26 जना ल्याएका छौँ, युएईबाट 169 जना ल्याएका छौँ, अस्ट्रेलियाबाट 11 जना ल्याएका छौँ, कुवेतबाट 484 जना, 448 जना ल्याएका छौँ, अफगानिस्तानबाट 18 जना ल्याएका छौँ, बङ्गलादेशबाट 258 जना ल्याएका छौँ, हङकङबाट 7 जना ल्याएका छौँ, ओमानबाट 166 जना ल्याएका छौँ। यसरी 1117 जना जेठ 21 गतेदेखि असार 1 गतेसम्ममा हामीले ल्याएको सङ्ख्या यो हो।
सरकारले स्वदेशी र विदेशी हवाई कम्पनी मार्फत दैनिक जस्तो विभिन्न मुलुकबाट ल्याउने क्रमलाई तीव्रता दिएको छ। बुधबार 247 जना नेपाली नागरिक थाइल्यान्डबाट फिर्ता भएका छन्। बिहिबारै ओमानबाट पनि 146 जना नेपाली कामदार फिर्ता भएका छन्। फर्किने मध्ये भिसा समाप्त भएका, रोजगार गुमेको र कम्पनी छोडेर गैरकानुनी हैसियतमा बसेका घरेलु कामदारहरू छन्। ओमानबाट आएको यो दोस्रो उडान हो। नेपाल फर्कने सबै व्यक्तिको पीसीआर परीक्षण अनिवार्य गरिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले विदेशमा समस्यामा परेको नागरिक ल्याउने क्रम लामो समयसम्म जारी रहने पनि बताउनु भएको छ। त्यसका लागि आवश्यक क्वारेन्टाइन व्यवस्थापनको तयारीमा सरकार जुटेको समेत बताउनुभयो। सरकारले पीसीआर विधिबाट गरिने नमुना परीक्षणको दायरा बढाएसँगै कोरोना संक्रमितको संख्या पनि उच्च देखिएको छ। पछिल्लो 24 घण्टामा 5946 जनाको पीसीआर विधिबाट नमुना परीक्षण गर्दा 671 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो परीक्षण गरिएको कुल संख्याको करिब 11% हो। बुधबार परीक्षण भएका मध्ये करिब 10%मा संक्रमण पुष्टि भएको थियो। बुधबार 6037वटा पीसीआर विधिबाट नमुनाको परीक्षण गर्दा 586 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। हालसम्म पीसीआर विधिबाट 1,55,518 जनाको नमुना परीक्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा नेपालमा कोरोना संक्रमितको संख्या 7,848 पुगेको जनाएको छ। यसरी हेर्दा अहिलेसम्म पीसीआर विधिबाट भएको परीक्षणमध्ये 5%मा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 1186 जना अस्पतालबाट डिस्चार्ज भएर घर फर्केका छन्। यो कुल संक्रमितको 15% हो। यस्तै 22 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये 0.2%को मात्रै मृत्यु भएको छ। बिहिबार संक्रमणका कारण एक महिला र एक पुरुषको मृत्यु भएको पुष्टि भएसँगै मृतकको संख्या 22 पुगेको मन्त्रालयले जनाएको छ। मनाङमा पनि संक्रमित भेटिएपछि 77 मध्ये 74 जिल्लामा कोरोना फैलिएको मन्त्रालयले जनाएको छ।
आजको जम्मा 80 जना महिला र 591 जना पुरुष गरी जम्मा 671 जना संक्रमित हुनुहुन्छ र जम्मा संक्रमितको संख्या 7848 छ। त्यसमध्ये महिला 619 जना र पुरुष चाहिँ 7229 जना। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुने जम्मा 19 जना हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनेहरूको जम्मा संख्या 1186 छ। त्यसमध्ये महिला 114 र पुरुष 1072 रहनुभएको छ। गएको 24 घण्टामा 2 जनाको दुखद निधन भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 4 कैलालीका 46 वर्षीय पुरुष सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको र त्यही मृत्यु भएको। स्वास्थ्यमा समस्या आएपछि धनगढीकै नवजीवन अस्पतालमा उपचार गर्न गएका उनलाई मिति 2077 2/31 गते कोरोना संक्रमण पुष्टि भएको। लगत्तै उनलाई प्रादेशिक अस्पताल सारिएको। उनको उपचारको क्रममा 2077 साल असार 3 गते बेलुका 7:52 मृत्यु भएको हो। यसैगरी लम्कीचुहा 2 कैलाली निवासी वर्ष 43का महिला मिति 2077 जेठ 31 गते टाउकोमा चोट लागेको र सबड्युरल हेमाटोमा भएको कारण नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना गरिएको। सर्जरी गर्नु अघि पीसीआर टेस्ट गर्न मिति 2077 असार 2 गते नमुना सङ्कलन गरिएकोमा भेरी अस्पताल प्रयोगशालामा 2077 असार 3 गते साँझ कोरोना पुष्टि भएको, तर उहाँको 77 साल असार 2 गते नै पीसीआर सङ्कलन गरिएको थियो र उहाँको चाहिँ उक्त अस्पतालमा निधन भएको छ। र अहिलेसम्म 77 जिल्लामध्ये संक्रमितहरू रहेको जिल्ला 74 पुगेको छ।
मन्त्रालयको अनुसार देशैभर 1,16,215 जना क्वारेन्टाइनमा रहेका छन् भने 6,640 जना आइसोलेसनमा रहेका छन्। बुधबारको तुलनामा बिहिबार क्वारेन्टाइनमा रहनेको संख्या 9,583 जनाले घटेको छ भने क्वारेन्टाइनमा रहनेको संख्या 650 जनाले बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारलाई बदनाम गर्ने नियत नराख्न प्रधानमन्त्री ओलीको आग्रह। एमसीसी सम्झौता नपढी विरोध भइरहेको टिप्पणी, अमेरिकी सेना आउँछ भन्ने अफवाह फैलाइएको आरोप। विदेशमा समस्यामा परेका नेपाली नागरिक फर्कने क्रम बढ्यो। हालसम्म करिब 2000 स्वदेश फर्किए। यो क्रम लामो समयसम्म जारी रहने प्रधानमन्त्रीको प्रतिबद्धता। र नेपालमा पीसीआर विधिबाट गरिएको कुल परिक्षणमध्ये 5%मा मात्र संक्रमण पुष्टि, 15% निको। फागुन महिनासम्म कोरोना नियन्त्रणमा आउने प्रधानमन्त्रीको विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।